आफ्नो आम्दानी पनि हरेक वर्ष हामीले बढाउँदै लगेका छौँ। जस्तो अब यो वर्षमा पनि हाम्रो चाहिँ 120 करोड चाहिँ हाम्रो राजस्व उठाउने चाहिँ हाम्रो लक्ष्य छ, जुन हामी उठाउँछौँ पनि र हामी आफैमा आत्मनिर्भर पनि छौँ। हामीले चाहिँ नेपाल सरकारको बजेटबाट चाहिँ हामीले लिँदैनौँ। हामीले चाहिँ नेपाल सरकारलाई नै चाहिँ हाम्रो खर्च र हामीले चाहिँ जुन यो एडिसनल पूर्वाधारहरू बनाउँछौँ र त्यो बाहेक जति हाम्रो बच्छ त्यो हामीले नेपाल सरकारलाई पनि दिइरहेको अवस्था हो। भनेपछि यति राम्रो चलिरहेको संस्थालाई चाहिँ अहिले हामीलाई कुनै छलफल पनि भएन, यो विषयमा हामीलाई जानकारी पनि भएन र यसरी चाहिँ बजेट भाषणमा आउँदाखेरि हामीलाई पनि एउटा चाहिँ ठुलो आश्चर्य लागेको छ र यसले चाहिँ एकदमै धेरै चाहिँ राम्रो काम गर्दा गर्दै पनि चाहिँ यसरी खारेजीमा पर्दाखेरि हामी चाहिँ कुन एउटा मोरलले चाहिँ काम गरिरहेको छौँ भन्ने कुरा चाहिँ शोचनीय विषय चाहिँ हो। यो विषयमा चाहिँ औपचारिक भन्दा अनौपचारिक नै चाहिँ छलफल भएको छ मन्त्रालयसँग सम्बन्धित, मभन्दा माथिल्लो निकायसँग चाहिँ छलफल हुँदाखेरि उहाँहरू पनि यो खारेज नहुनुपर्ने, कसरी खारेज भयो, हामीलाई चाहिँ यो विषयमा त्यस्तो जानकारी नै थिएन। अब यसलाई चाहिँ यसको चाहिँ काम कर्तव्य जसरी यो चाहिँ ग्रो गरिरहेको छ त्यो हेर्दाखेरि यसलाई चाहिँ बन्दरगाह प्राधिकरण बनाउनु पर्ने भन्ने नै हाम्रो उद्देश्य हो। त्यो लेभलले मन्त्रालयमा एउटा चाहिँ ऐन पनि ड्राफ्ट भइसकेको चाहिँ स्थिति छ हैन। जस्तै अब सम्माननीय प्रधानमन्त्रीज्यूकै भिजिटमा चारवटा एजेन्डा त हाम्रो मात्र थियो, नेपालगञ्जको समुद्घाटन, भैरवाको चाहिँ तपाईँको शिलान्यास, दोदरा चाँदनीको एमओयु र अर्को चाहिँ विराटनगरमा चाहिँ कार्गो रेल चलाउने, यो चारवटा त हामीसँग सम्बन्धित विषय नै यसपालि चाहिँ हस्ताक्षर भएको छ सम्माननीय प्रधानमन्त्रीज्यूको भारत भ्रमणमा भने हामीलाई त यो संस्था खारेजी होला भन्ने त कुनै मनले पनि, अथवा म मात्र होइन, अफिस मात्र होइन, यो नेपालको कुनै पनि एउटा चाहिँ जनताले जसको एजेन्डा चाहिँ चार चारवटा सम्माननीय प्रधानमन्त्रीज्यूको भिजिटमा चाहिँ हस्ताक्षर हुन्छ भने त्यो संस्था चाहिँ खारेज हुन्छ होला भन्ने त कसले चाहिँ सोध्छ होला त हैन। भनेपछि यस्तो चाहिँ हाम्रो परिक्रमा घट्यो हैन, जुन चाहिँ अब घट्न नहुने थियो, किनभने नेपालमा यति धेरै संस्थाहरू चाहिँ समस्यामा परिरहेको स्थिति छ र त्योमा चाहिँ राम्रोसँगले चलिरहेको संस्था जुन कर्मचारीले चाहिँ अहोदिन खटेर चाहिँ यहाँसम्म ल्याएको चाहिँ तपाईँको संस्थाको चाहिँ मनोबल पनि गिराउने काम गर्नु हुँदैन। यही विषय हामीसँग छलफल भएर यो कारणले चाहिँ यो संस्थालाई गाभिँदैछ अथवा खारेज हुँदैछ भनेर हामी कन्भिन्स भएको भएदेखि त कुनै पनि समस्या हुँदैन थियो। जस्तो मेरो आफ्नो कुरा गर्दाखेरि म त करारमा जागिर खाएको हो, मलाई त 4 वर्षलाई चाहिँ तैँले चाहिँ इन्टरमोडल यातायात विकास समितिलाई अर्को लेभलमा पुर्याइदे भनेर दिएको हो। त्यसरी चाहिँ काम गरिराखेको अवस्था हो। मलाई त 2 वर्षमा जा, 3 वर्षमा जा, जति वर्षमा गयो भने पनि मलाई त कुनै समस्या पर्ने कुरो भएन। तर यो भनेको एउटा संस्था हो, यहाँ चाहिँ स्थायी कर्मचारीहरू पनि हुनुहुन्छ हैन। अब उहाँहरूले के सोच्नुहुन्छ होला हैन, उहाँहरूको मनोबल के भयो होला। र आज पनि हामीलाई चाहिँ आजको दिनसम्म पनि लिखित रूपमा चाहिँ हामी अबको दिनमा काम अगाडि बढाउने कि नबढाउने, भोलि डकुमेन्टमा हस्ताक्षर हुने कि गर्ने कि नगर्ने हैन, अब चाहिँ के गर्ने भन्ने नै अन्योल छ। अब मौखिक रूपमा त हामीलाई तपाईँहरू काम गर्नुहोस् भन्नुभएको छ, तर भोलि लिखित रूपमा कसैले प्रश्न गर्यो गर्ने ठाउँ त रहन्छ नि। भनेपछि हामीले आफ्नो देशलाई पनि यो स्थितिमा चाहिँ सञ्चालन गर्नु हुँदैन भन्ने कुरा एकदमै शोचनीय विषय हो।